नमस्कार अनि स्वागत छ भिजन संसार.कमको गौरवमय प्रस्तुति भिजन संसार प्लसमा। म श्याम स्मिथ। म यतिखेर आइपुगेको छु काठमाडौँ महानगरपालिका वडा नम्बर 15 विजेश्वरी मार्ग स्थित यो हो कमला श्रेष्ठको घर हो। उहाँ दुई हात र एउटा खुट्टा नभएको सञ्चारकर्मी हुनुहुन्छ। उहाँ सञ्चारकर्मी मात्र नभइकन उहाँ गायिका पनि हुनुहुन्छ। सुमधुर स्वरकी धनी गायिका हुनुहुन्छ कमला श्रेष्ठ हुनुहुन्छ। दुई हात र एउटा खुट्टा नभए त के फरक पर्यो, उहाँभित्र मनभरिको आँट छ, साहस छ, धैर्य छ, लगनशीलता छ र सबैलाई खुसी होस्, सबैलाई सुखी होस् भन्ने उहाँको चाहना रहेको छ। उनी समृद्धशाली भनौँ न मनको धनी गायिका तथा सञ्चारकर्मी कमला श्रेष्ठको घरमा आइपुगेको छु। उहाँसँग छोटो मिठो हामी कुराकानी गर्न गइरहेछौँ। कमलाजी, स्वागत छ तपाईँलाई।
हजुर नमस्ते सर।
आरामै हो?
एकदम।
अनि कस्तो भइरहेछ तपाईँको गायन कला र सञ्चारकर्म?
अहिलेसम्म त राम्रै भइरहेछ।
धेरै भयो तपाईँ गीत सुन्न नपाएको। तपाईँ जबदेखि सञ्चारकर्ममा छिर्नुभयो त्यो तबदेखि गीत हामीले कमै सुन्न पाएका छौँ।
अहिले चाहिँ अहिले चाहिँ त्यस्तै भइरहेछ। अब बिस्तारै बिस्तारै गर्ने तर्खरमा चाहिँ छु, तर अहिले चाहिँ त्यस्तै भइरहेछ। अहिले चाहिँ अब आफ्नै काममै
आफ्नै काम भन्ने चाहिँ विशेष गरी के के काममा व्यस्त हुनुहुन्छ अलिक भन्नुहोस् न हामीलाई।
अब पहिला त सुरुदेखि म अलिकति भन्छु। मैले पहिला अब जस्तो गायन क्षेत्रमा लागिसकेपछि यो गायन क्षेत्रमा मात्रै होइन, मैले सञ्चार मैले गर्न सक्ने भनेको अब यही सञ्चार क्षेत्रकै अब जस गरिरहेको छु मैले। अब पहिला सुरुमा अब मैले क्यापिटल एफएममा गरिसकेपछि मैले त्यहाँनिर 2 वर्ष मैले काम गर्ने मौका पाएँ। यही डिसेबिलिटी सेक्टरमै अब जस्तै अपाङ्गता भएको व्यक्तिहरू पनि अझै पनि अब घरभित्रमै बसिराख्नु भएको छ, घरभित्रै सीमित छन् कतिपय अपाङ्गता भएको व्यक्तिहरू। उहाँहरूको लागि अब बाहिर निस्किनुपर्छ, केही गर्नुपर्छ भन्ने उद्देश्यले नै यो कार्यक्रम मैले सञ्चालन गरेँ क्यापिटल एफएमबाट। त्यसपछि हुँदै एफएम हुँदै पछि मैले हिमालय टेलिभिजनमा पनि मैले समाचार वाचन गर्ने मौका पाएँ र त्यहाँ पनि मैले 5 इयर्स मैले काम गरेँ त्यहाँ पनि। त्यसकै सिलसिलामा मैले रेडियो रियाज हुँदै अहिले चाहिँ म क्लासिक एफएममा चाहिँ यो कमलो सपना नामक यो अपाङ्गता सम्बन्धी नै मैले कार्यक्रम चलाइरहेको छु अहिले चाहिँ।
अब तपाईँ अब क्यापिटल एफएम हुँदै रेडियो रियाज हुँदै हिमालय टेलिभिजनसम्म पुग्दाखेरि तपाईँले धेरै फड्को मार्नुभयो सञ्चारकर्ममा।
हजुर।
तपाईँले हिमालय टेलिभिजनमा समाचार वाचन गरिरहँदाखेरि कतिलाई कमला श्रेष्ठ अब दुई हात र एउटा खुट्टा नभएको भनेर भानै भएको थिएन, कसैलाई थाहै थिएन। धेरैलाई अब भनौँ न तपाईँ सबलाङ्गै होला भन्ने सोच्ने गरेको थिए। यति धेरै अति अपाङ्गता भएको व्यक्तित्व होला भनेर चाहिँ सोचेको पनि थिएन मान्छेहरूले, होइन? मजाले तपाईँले चाहिँ हिमालयन टेलिभिजनमा मजाले चाहिँ समाचार वाचन गर्दाखेरिको चाहिँ गौरवता बेग्लै थियो है।
एकदम।
अलिकति हामीलाई अझै मन लागेको थियो त्यो बेला मजाले तपाईँले भन्नुहुन्थ्यो। यसै त्यो समाचार वाचनको शैली अलिकति भनिदिनुहोस् न।
त्यति बेला हुन त मैले समाचार वाचन गर्छु भनेर मैले सोचेकै थिएन, तर पनि मैले मौका पाएँ र मैले न्युज पढ्ने मौका पाएँ, मैले गरेँ होइन। त्यति बेलाको त्यो थोरै म भन्छु मैले त्यो न्युज पढ्दाखेरिको।
हजुर भन्नुहोस् न।
नमस्कार, यो हो हिमालय टेलिभिजन, तपाईँहरू हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन। अब प्रस्तुत छ प्रमुख समाचार सुरुमा।
वाह, यस्तो भयो त। अनि अब अहिले क्लासिक एफएममा प्रोग्राम चलाउँदा कसरी चलाउनुहुन्छ अलिकति हाम्रो दर्शकवृन्दलाई भनिदिनुहोस् न,
अब अहिले चाहिँ यही अपाङ्गता सम्बन्धी नै मैले कार्यक्रम चलाइरहेको छु, त्यसको शैली भन्नु पनि।
अलिकति हल्का भनिदिनुहोस् न।
नमस्कार अनि स्वागत छ, यो हो क्लासिक एफएम 101.2 मेगाहर्ज। तपाईँहरू सुन्दै हुनुहुन्छ क्लासिक एफएम र यो कार्यक्रम हो कमलो सपना।
कमलो सपनामा हुनुहुन्छ तपाईँ, कमला श्रेष्ठ हुनुहुन्छ र हाम्रो साथमा हुनुहुन्छ कमलो सपनाका कमला श्रेष्ठ। र कमला श्रेष्ठको पहिलो एल्बमको नाम पनि कमलो सपना नै हो र कमलो सपना एल्बमबाट नै गीत गायन क्षेत्रमा निकै चर्चामा आउनुभएका गायिका हुनुहुन्छ कमला श्रेष्ठजी हुनुहुन्छ। दुई हात र एउटा खुट्टा नभए तापनि आँट र धैर्य, साहस र लगनशीलताको प्रतीक हुनुहुन्छ कमला श्रेष्ठजी हुनुहुन्छ। झन्डै झन्डै उहाँले 14 वर्षको उमेरमा उहाँको चाहिँ करेन्टमा
14 वर्ष होइन, 12 वर्ष।
12 वर्षको उमेरमा है, सरी 12 वर्षको उमेरमा चाहिँ करेन्टमा परेर चाहिँ उहाँको चाहिँ दुई हात र उहाँले एउटा खुट्टा गुमाउनु पर्यो। तर भए पनि जिन्दगीप्रति निराश त छैन नि तपाईँ है?
निराश हुनुपर्ने कारण चाहिँ छैन, तर एउटा आफू भनौँ घरभित्र यतिकै बसिराख्ने पर्ने भए चाहिँ अब धेरै कुरा मनमा खेलिरहन्छ, मान्छेहरू डिप्रेसनको शिकार पनि हुन्छ भने त्यसकारण काम सबैभन्दा ठुलो कुरा हो। यसकारण सक्ने अब भनौँ अपाङ्गता भएको व्यक्तिहरूले पनि नसक्ने भन्ने कुरा चाहिँ केही पनि छैन र सक्नुहुने अपाङ्गता भएको व्यक्तिहरूले चाहिँ आफूले जे सकेको आफूमा के क्षमता छ त्यो चाहिँ बाहिर ल्याउनुपर्छ र अगाडि बढ्नुपर्छ। यो भयो भने निराश हुनुपर्ने कुनै कारण चाहिँ देख्दिनँ म।
चुप लाएर बस्नुहुन्न भन्ने तपाईँको धारणा रहेको छ होइन?
अपाङ्गता भएको चाहे अपाङ्गता भएको होस् या अति अपाङ्गता भएको व्यक्ति जो जस्तो भए पनि चुप लाएर आफूसँग भएको क्षमता होइन, हात नभए त के भयो, खुट्टा नभए त के भयो, तपाईँसँग स्वस्थ दिमाग छ, स्वस्थ मन छ भने धेरै काम गर्न सकिन्छ भन्ने कुरा चाहिँ कमला श्रेष्ठको यो आँट, धैर्य र साहस र लगनशीलताले देख्नु उहाँले प्रुभ गरिनु भएको छ। तपाईँले देखिरहनु भएको छ उहाँको दुई हात र एउटा खुट्टा छैन, तर भए तापनि उहाँमा ठुलो साहस छ, ठुलो धैर्य छ, ठुलो छ आत्मविश्वास छ। त्यो आत्मविश्वासले नै कमला श्रेष्ठलाई कमला श्रेष्ठ बनाएको छ, गायिका कमला श्रेष्ठ बनाएको छ, सञ्चारकर्मी कमला श्रेष्ठ बनाइदिएको छ। उहाँको सञ्चारकर्म एफएमदेखि टेलिभिजन हुँदै फेरि एफएम पुगेको छ र अझ उहाँको धेरै अगाडि बढ्ने हामीले अपेक्षा गरेका छौँ र उहाँको गायन क्षेत्रमा अझ निकै राम्रो छ, तारिफ गरेको छ धेरैले। अब कवि तथा गीतकार दुर्गालाल श्रेष्ठदेखि लिएर सङ्गीतकार न्यु बज्राचार्यसम्म त्यत्तिकै उहाँको गीत गायन कलाको तारिफ गरेको छ। झन्डै झन्डै आनी छोइङको आवाजमा उहाँले गीत गाउन सक्ने खुबी भएको गायिकाको रूपमा लिन्छन्। अलिकति कमलाजी, मैले यति भनेपछि हाम्रा विश्वभर हामीलाई हेरिनुभएका दर्शक श्रोताहरूले कमलाले कस्तो गाउँदो रहेछन् भनेर एक लाइन सुनौँ सुनाइदिए कस्तो होला भन्ने चाहिँ उहाँले पनि अपेक्षा गरे होला। एउटा तपाईँको हिट गाना एउटा सुनाइदिनुहोस् न।
यो अस्ति भनौँ अब यो हुन त धेरै भइसक्यो रेकर्ड भएको होइन, यसमा चाहिँ दुर्गालाल श्रेष्ठले लेख्नु भएको छ, न्यु बज्राचार्य दाइले सङ्गीत दिनुभएको छ। र सानो टुक्रा गाइदिन्छु। धेरै भो नदेखेको तिमीलाई कस्तो छ, के भन्नु मेरो त हालै यस्तो छ, प्रेमको बजारैमा आँसु सस्तो छ, मेरो त हालै यस्तो छ, मेरो त हालै यस्तो छ।
वाह, कति राम्रो! तपाईँको हाल र अवस्थालाई इङ्गित गर्ने निकै राम्रो सान्दर्भिक गीत गाउनुभएको छ। झन्डै झन्डै तपाईँले कति जति गीत गाइसक्नुभयो कमलाजी?
अहिलेसम्म त धेरै त गाएको छैन, त्यही 12-13 वटा त्यस्तै हुन आउँछ।
राम्रो गीतमा 12 वटा पनि ठुलो कुरा हुन्छ। नारायण गोपालले पनि धेरै गीत गाएको छैन, जम्मा उहाँले 137 हो कि 35 गाउनुभएको छ, तर उहाँको एकदम सुपर हिट गाना छन्। त्यसले गर्दा कमलाजीले पनि थोरै गाउनुभएको छ, तर धेरै राम्रा राम्रा गीतहरू चयन गरेर गाउनुभएको छ, सिलेक्ट गरेर गाउनुभएको छ। त्यसले गर्दाखेरि पनि थोरै गाएर पनि धेरै राम्रो हुन सक्छन्, किनकि अब कालजयी गीत भनेको सङ्ख्यामा होइन गुणात्मक हुनुपर्छन्। त्यही गुणात्मक गीत गाउने गायिकामा कमला श्रेष्ठ पनि पर्नुहुन्छ। दुई हात र एउटा खुट्टा नभए त के फरक पर्यो, उहाँका आँट, साहस र धैर्य छन् र उहाँ जस्ता व्यक्तित्वलाई चाहिँ राष्ट्रले चाहिँ देशले उहाँलाई सम्मान गर्नुपर्छ, अझ विश्वले सम्मान गर्नुपर्छ। उहाँको अब भनौँ न उहाँ जस्ता मान्छेहरूलाई जो अब एकदम भावनाको तर्फबाट चाहिँ एकदमै मन आत्मविश्वासले एकदम सबल व्यक्तित्वहरूलाई चाहिँ हामी राष्ट्रले केही गर्नुपर्छ मेरो धारणा रहेको छ। र कमलाजीसँग सोध्न गइरहेको छु, तपाईँलाई त धेरै सम्मान पनि दियो होला राष्ट्रले, अनि के कस्तो अब सुविधा दिएको छ अलिकति हामीलाई जानकारी दिनुहोस् न।
सुविधा त अब अहिलेसम्म त्यस्तो सुविधा भनेर त्यस्तो चाहिँ छैन। अनि 2072 सालमा चाहिँ राष्ट्रिय सम्मान पुरस्कार पाएको थिएँ होइन, हजुर।
युवा पुरस्कार होइन? त्यसपछि अरू सरकारतर्फबाट केही पाउनु भएको छैन?
त्यस्तो त खासै छैन।
पाओस् भन्ने तपाईँको चाहना छ, राज्यले केही हेरोस् तपाईँ जस्ता अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूलाई, प्रतिभाहरूलाई, ट्यालेन्टहरूलाई, ट्यालेन्टको कदर होस् भन्ने तपाईँको चाहना छ होइन?
यो त एकदम हेर्न जरुरी पनि छ, किनभने अब कतिपय अपाङ्गता भएको व्यक्तिहरू अब जस्तै एजुकेटेड भएर पनि यतिकै घरभित्र बस्न बाध्य पनि छन्, रोजगारी छैन, यतिकै अब भनौँ डिप्रेसनको शिकार भइरहेको छ धेरैजसो। अब अपाङ्गता भएका व्यक्तिहरूले पनि गर्न नसक्ने भन्ने कुरा चाहिँ केही हुँदैन, तर अब एउटा भनौँ उनीहरूले गर्न सक्ने क्षमतालाई अभिवृद्धि गरेर अगाडि बढ्न सक्यो भने अपाङ्गता भएका व्यक्तिले पनि अब मौका पाए, अपर्च्युनिटी पाए भने गर्न सक्छन्। जस्तै अब अहिले रोजगारीको व्यवस्था छैन, रोजगारी हुनु पर्यो सरकारको तर्फबाट होइन। अनि जस्तै अब यत्तिकै घरभित्रै अब जस्तै केही गर्न नसक्ने, अब एकदम पूर्ण राति अशक्त अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ एउटा बाँच्न पाउने एउटा व्यवस्था भयो भने चाहिँ जस अपाङ्गता भएको व्यक्तिहरूले पनि गर्न नसक्ने भन्ने कुरा चाहिँ केही पनि हुँदैन।
अब कमलाजी भनौँ न, अब गायनमा पनि यतिकै राम्रो हुनुहुन्छ, सञ्चार गर्नमा पनि यतिकै सशक्त हुनुहुन्छ। तपाईँलाई रेडियो नेपाल टेलिभिजनतिरबाट अफर दिएको भए कति राम्रो हुन्थ्यो सरकारले है, तपाईँ कस्तो लाग्छ?
त्यो चाहना पनि छ मेरो पनि।
रेडियो नेपालले जागिर दियो भने, नेपाल टेलिभिजनले जागिर दियो भने, सरकारी मिडियाले जागिर दियो भने तपाईँको लागि जीवनमा अलिकति भए पनि आनन्द चयन हुन्थ्यो होला। हामी जोरदार रूपमा माग गर्छौँ।
जस्तै म मात्र होइन, अब धेरै व्यक्तिहरू हुनुहुन्छ जहाँ रोजगारी नभएर यत्तिकै घरभित्र बस्न बाध्य हुनुहुन्छ। अपाङ्गता भएको व्यक्तिहरू जस्तै अब एजुकेटेड भएर पनि, मैले अघि नै पनि भने, एजुकेटेड भएर पनि अब घरभित्र यत्तिकै बस्न बाध्य छन्। अब रोजगारी भयो भने अब अरूको सहारामा बस्नु पर्दैन होइन, रोजगारीको व्यवस्था चाहिँ हुनुपर्छ।
र अब तपाईँ भन्नु न, अब यो तपाईँको चाहिँ हात छैन तर पनि तपाईँले मजाले मोबाइल चलाउन सक्नुहुन्छ होइन? तपाईँले बेला बखतमा लेख्न पनि हुन्छ क्यारे है? यो हातले पनि, ए हात जोडेर लेख्नुहुन्छ?
लेख्न पनि गर्छु। हजुर।
जे होस् अब हात नभए पनि एउटा चाहिँ अब तपाईँले चाहिँ अब मोबाइल चलाउनुदेखि कम्प्युटर चलाउनुदेखि सबै गर्नुहुन्छ तपाईँ चाहिँ। ए हातले नै म कम्प्युटर पनि चलाउन सक्नुहुन्छ नि है?
हजुर, सबै गर्छु।
तर जे होस् एउटा आत्मविश्वास भएपछि हात नभए त के फरक पर्यो, खुट्टा नभए त के फरक पर्यो, जे पनि गर्न सकिन्छ भने एउटा आत्मविश्वास हो। मन दरिलो बनाउनुपर्छ। मन दरिलो बन्यो भने निश्चित रूपमा कमलाजी जस्तै सक्षम बन्न सकिन्छन्। र म कमलाजीलाई चाहिँ अपाङ्गता भएको व्यक्तित्व भन्दा पनि एउटा विश्वासिलो व्यक्तित्व, अझ नै आत्मविश्वासको बलियो आँट, धैर्य र साहस भएको व्यक्तिको रूपमा म लिन चाहन्छु। र अन्तमा कमलाजी, अब जाँदा जाँदै तपाईँको भावी योजनाहरू केही छ या तपाईँको सृजनात्मक कामहरू केही छन्, हामीलाई सुनाउनु भनिदिनुहोस् न।
भावी योजना त यही कामहरूलाई नै निरन्तरता दिने हो मेरो होइन, यसरी नै अगाडि बढ्ने इच्छा हो मेरो। अब अरू त खासै केही छैन, गीतहरूलाई नै निरन्तरता दिने र यही अब जस्तै जुन मैले अहिले गरिरहेको सञ्चार क्षेत्रको काम हो त्यसैलाई नै निरन्तरता दिने योजना छ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद छ कमलाजी।
श्याम सरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
नमस्कार।